सब कुरालाई साइडमा राख्दै सबभन्दा ठुलो डिसएडभान्टेज के भयो भन्दाखेरि हिजोको गेममा जब हामीले 2-0ले डाउन भएको अवस्थामा, त्यो पनि आफ्नै होमबाट चाहिँ आएको थियौँ मेट्रोपोलिटानोमा, त्यो विनिङ स्पिरिटको साथमा मेट्रोपोलिटानोमा हामी उत्रेको थियौँ। फर्स्टको केही मिनटमा लमिनले आफ्नै लागि चाहिँ चान्स क्रिएट गर्छ लमिनले, अनि त्यो चान्स निकाल्ने बेला चाहिँ फेरेनको खुट्टामा बल जान्छ and Ferran gave it to Lamine Yamal and he score a beautiful goal there। त्यसपछिको बेला चाहिँ के लागेको थियो भन्दाखेरि मलाई अब चाहिँ रमाइलो हुने बेला त, अब चाहिँ गेम हाम्रो पक्षमा आउला कि भन्ने चाहिँ लागेको थियो। बट त्यसपछि पनि के भयो भन्दाखेरि एउटा चान्स क्रिएट भएको थियो, त्यहाँनिर डेनी अल्मोले त्यो बल दिन्छ फेरान टोरेसलाई, फेरान टोरेस स्कोर गर्छ त्यो गोल, एउटा ब्युटिफुल गोल स्कोर गर्छ। सबभन्दा पहिला त म फेरान टोरेसलाई सरी भन्छु, जहाँ हामीले उसलाई डाउट गरिरहेको थियौँ एभ्री म्याचमा। होप आउने गेमहरूमा पनि यस्तै प्ले गरोस् उसले गेम जस्तो लागिरहेको थियो। त्यसपछि फर्मिनको नाकबाट ब्लिडिङ हुन्छ। फर्मिनको ब्लिडिङ भइसकेपछि अवस्थामा चाहिँ अलिकता गेममा फर्मिनको त्यस्तो चेन्ज कुनै आएन। अनि त्यसपछि सेकेन्ड हाफ आउँछ। सेकेन्ड हाफ आउनुभन्दा अगाडि चाहिँ लुकम्यानले गोल हान्छ। त्यति बेला हामीले अलि अवेर चाहिँ हुनुपर्ने वाला थियो। हामी 2-0ले अप भइसकेको थियौँ सेकेन्ड लेगमा भने 2-2 इक्वलाइज एग्रिगेटमा भइसकेको अवस्थामा चाहिँ अलिक संयमितता अप्नाएर चाहिँ हामी पछाडि नै बस्न सक्थ्यौँ। बट त्यो गेम हामीले हिजो देख्न पाएनौँ हाम्रो टिमबाट। अलि त्यहाँनिर कन्ट्रोल गरेर फर्स्ट हाफ 2-0मै गएको भए पनि सेकेन्ड हाफ अझ बेटर हुन्थ्यो होला बार्सिलोनाबाट। ग्याबीले हान्न थालेको बल चाहिँ रिफ्लेक्ट भएर चाहिँ फेरान टोरेसको खुट्टामा आउँछ एन्ड फेरान टोरेसले चाहिँ त्यो स्कोर गर्छ, बट त्यो हुन्छ अफसाइड। अब कसरी के कुरा मलाई त्यो पटक्कै भन्नु छैन, we are रोब भन्छु, त्यति नै हो। अनि त्यसपछि पछि कुरा गर्ने हो भने हामीले चान्सहरू क्रिएट गरिरहेको थियौँ, राम्रो राम्रो सेभहरू गरेको एथलेटिकको किपरले। त्यति मात्र होइन, जब सोर्लोथ इन भइसकेपछि चाहिँ जब इरिक ग्रासियाले ब्याकबाट चाहिँ कन्ट्रोल गर्न खोज्दा चाहिँ हल्का टच भएर फल हुन्छ। त्यो येल्लो कार्ड थियो या रेड कार्ड थियो, त्यो रेफ्रीले नै डिसाइड गरून्, रेफ्री कमिटीले। बट जुन हामीले फ्यानले एक्सपेक्ट गरेका थियौँ, त्यो येल्लो कार्ड मात्र थियो। अनि त्यसपछि हामीले त्यो रेड कार्ड पाइसकेको अवस्थामा पनि एउटा राम्रो पोजिसनिङ गेम खेलेर चाहिँ गेम आफ्नो कन्ट्रोलमा गर्न खोजिरहेको थियौँ। अन्तिम मिनटसम्म पनि गेम राम्रो नै भइरहेको थियो, बट हामीले हार्न पुग्यौँ यो गेम एग्रिगेट 3-2ले। त्यस्तै कुरा गर्ने हो भने लेभन्डस्की ऱ्यासफोर्डको गेम हेर्ने हो भने तिनीहरूको वर्थ it भएन त्यो 40 मिनट जति उनीहरूले खेलेको थिए। बट त्योभन्दा राम्रो त रुनी बार्गाले जुन 7-8 मिनट खेलेको थियो, त्यो नै राम्रो खेलेको थियो। अब कसलाई ब्लेम गर्ने, के गर्ने, त्यो आफ्नो ठाउँमा छ। सिमोनीको टिमले हिजो एउटा प्रपर हराम बल खेलेको हो। अब यो सँगै उनीहरू कहाँसम्म पुग्छन्, आर्सनलसम्म भेट हुन्छ कि स्पोर्टिङ सिपीसम्म, त्यो त हेर्नु नै पर्ने वाला छ। बट our प्लेयरको, हाम्रो सबको मेन्टालिटी हेर्ने हो भने एउटा विनिङ मेन्टालिटीको साथमै मैदानमा उत्रिएका थियौँ। एभ्री सिजन यस्तै नै भइरहेको छ। हाम्रो प्लेयरको रेड कार्डदेखि सेमी फाइनलमा यो क्रसले कहिलेसम्म चताउनेवाला त, यो त हेर्नु नै पर्नेवाला छ। होप अब आउने गेमहरू राम्रै होस्, but my love for this club is always